आफ्नो त बारीओरी छैन, कहाँबाट तोरी लगाउने। अब न बाख्रा छन् न गोरु छन्, कसले खुवाउँ। यता पनि फलेछ, यता पनि फलेछ। अहिले तरकारी भइहाल्छ नि, फेरि के गर्ने, त्यही त काम, लुगा धुने, बर्तन धुने। मर्निङ साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। साथीहरू, आज एकदमै छिटो उठेको छु अनि हेर्नु भात पनि बसालिसकेको छु। तर यो भातको पछि अगाडि बस्नै पर्छ, किनभने आगो बल्दै बल्दैन। अनि यसलाई ढङ्ग्राले फुकी फुकी त्यसपछि खाना पाक्छ मेरो, नत्र भुतिहाल्छ एकैछिनमा। अनि चामल बसालेर यतै बस्नुपर्छ यसको अगाडि। यहीले म फुक्छु, फुकाउँछु नि, बल्छ धेरै मजाले, धेरै मजाले बल्छ। खै कस्तो काठ छ यो, बल्दै बल्दैन, अलिअलि बल्छ फुके मात्र। यी हेर्नु बल्यो। जाउँ अब तरकारी टिप्न। यी हेर्नु मेरो भान्सामा आइपुगेको छु। अब म तरकारी टिप्न गइरहेको छु। यी हेर्नु कस्तो देखिरहेछ। तरकारी छैन। यता फलेको कता कता देखिरहेको थिएँ, कता कता हो। हो त। हेर्नु म आफ्नो बारीको बिचमा छु। यता पनि फलेछ, यता पनि फलेछ। यी हेर्नु मेरो आँपको बोट यति ठुलो, यति ठुलो भइसकेको छ। यी हेर्नु हाम्रो घरको नजिकै धान फुटिसकेको छ। हल्का साइड कम परेपछि आलु मिसाइहाल्छु अनि सोयाबिन पनि। आलु र सोयाबिन मिसाएको मिठो लाग्छ मलाई। हेर्नु, अनि यति चाहिँ साँझको लागि बचाइदिन्छु, किनभने अब बिहान खाएपछि त साँझ पनि सोच्नु पर्यो नि। आजकल तरकारीको यत्रो समस्या, भर्खरै त मेरो तरकारी फलिरहेछ, मलाई त एकदम खुसी लाग्छ, एकदम खुसीभन्दा खुसी। अब गोभी भाजीको सिजन आउन लाग्छ, खासै तरकारी किन्नु पर्दैन के यो भाजी गोभीको समयमा, अनि भाजी भइहाल्छ, तोरीको साग। म त तरकारीको कुरा मात्र गर्छु, खाना पकाउनलाई यति गाह्रो लाग्छ नि तरकारी भएन भने। ए ल अब काटौँ। म पातलो छु अनि यिनीहरू पट्याउँदै पट्याउँदैनन् मलाई। ल ल, आज त म छिट्टै पकाएर सकिहाल्छु, किनभने एकदम छिट्टो वाला तरकारी छ। हेर्नु एकैछिनमा पाकिहाल्छ एउटा। तोरैभन्दा त मलाई घेरौला मनपर्छ, तोरैको बास्ना पाउँछु कि कस्तो तरै खासै गल्दैन नि, एउटा पुरै राप भइहाल्छ नि, मिठो लाग्छ। भातलाई चाहिँ छोपिसकेछु, अहिले तरकारी भइहाल्छ नि। फेरि के गर्ने, त्यही त काम, लुगा धुने, बर्तन धुने, अनि फेरि खाने, फेरि साँझतिर फेरि बर्तन धुने, फेरि पकाउने, फेरि खाने, फेरि सुत्ने, अनि फेरि बिहान उठ्ने, यही कामै हुन्छ। साथीहरू, यी हेर्नु, सबभन्दा लास्टै पिस। अब म तरकारी काटेर सक्न लाग्छु। काटेर यति भएको छ। अनि त्यसको बोक्ला पनि यति भएको छ। हेर्नु, जति तरकारी यति त्यति नै, मतलब जति खाने भागमा निस्क्यो नि त्यति फाल्ने भागमा पनि निस्किएको छ। अब न बाख्रा छन् न गोरु छन्, कसले खुवाउँ। जाँदैछु चटनी खुन्न गइरहेको छु। तरकारी त भइसकेको छ। हेर्नु, आज त म आनन्दले 7 बजेतिर सकिहाल्छु खाना पकाएर। हेर्नु, यति मिठो यसको तरकारी लाग्छ नि। अनि बढी हल्का तेल बढी हाल्नुपर्छ, एकदम मिठो। साथीहरू, चटनी तयार छ अनि म यसमा हाल्न गइरहेको छु। डाँडा पनि डालिसकेको छु। यी हेर्नु, अनि यी हेर्नु हल्दी। खै कस्तो तेल छ यो पालीको, यस्तो यी हेर्नु फिजा उठाइदिन्छ। यी हेर्नु कस्तो फिजा उठेको छ। म किनेको तेल हो यो, खै कस्तो। यो फुल्लेको तरकारी हुन्छ नि, अहिले पच्केर यति कम भइहाल्छ, पुरै गलिहाल्छ यो। अनि हामी दैनिकै मिन्नी पनि खान्छौँ दुई टाइम यो तरकारीले। अनि अब कति 8 बजे 9 बजेतिर खान्छौँ यही तरकारीले। अब र 2 बजेतिर पनि खान्छौँ। त्यसैले अलि धेर अनि अलि बढी पकाउनु पर्छ। यी हेर्नु, आगो त बाहिर बलिरहेछ। साथीहरू, हामी यही तेल खान्छौँ। खै कस्तो तेल छ, पुरै फिजा उठाइदिन्छ। अब आफ्नो त बारीओरी छैन, कहाँबाट तोरी लगाउने। यही अलिकति एउटा खाट अटाउने जस्तो बारी छ, त्यसमा म तरकारी लगाइहाल्छु। अब तोरी कहाँ लगाउने, तोरीको लागि त धेरै ठाउँ चाहिएको हुन्छ। अनि हामी सधैँ किनेर खान्छौँ। यही तोरीको तेल हो, तर धेरै फिजा उठाउँछ, यहीवाला खान्छौँ। साथीहरूमा मेरो तरकारी पाकिसकेछ, मतलब घेरौलाको तरकारी। यी हेर्न सक्नुहुन्छ, यी हेर्नु, एक बुन्द पानी बिना हालिकन पकाए तैपनि हेर्नु झोल सुकेन। यी हेर्नु, अलिकति यस्तै मिठो लाग्छ मलाई त। अलिकति सोयाबिन पनि हालेछु। अनि सोयाबिन हाल्न जाँदाखेरि सोयाबिनको भित्र यति सानो सानो नि धेरै छन् कि यी हेर्नु, अहिले म देखाउने छु। यी हेर्नु, यी हेर्नु, यसमा सोयाबिनै छैन। यी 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 हेर्नु, यस्तो हालेछ सोयाबिन, आधा प्याकेट पुरै यस्तै थियो, पाउडर जस्तो पुरै। यस्तो सोयाबिन कहाँ कतै खाने यस्तो। हेर्नु सोयाबिनको हाल, यस्तो सोयाबिन हालेछ। छि, सोयाबिनमा कति कचरा हुन्छ नि। यस्तो सोयाबिन छ साथीहरू, पुरा प्याकेट। हेर्नु, अझै निस्किन लाग्छ यस्तै पुरै आधा प्याकेट पुरै। यी छोरा गुड मर्निङ नमस्ते भन्ने। हाँ कहियो। नमस्ते साथीहरू, welcome छ।
नमस्ते साथीहरू, welcome छ।
म आइसके।
आइसके।
सबैजना उठिसकेछौँ। म त उठेको थिएँ अनि रियान पनि उठिसकेको छ, रियानको बुवा पनि। अब रियानको बुवा नुहाउन गइरहेछन्, म चाहिँ लुगा धुन। म खाना खाइसकेछु अनि खाना खाएर नास्ता पनि रियानको बुवाको लागि उठाइदिएछु। अनि छोरा चाहिँ खाना खाइरहेछ, छोरा खाना खाइरहेछ अनि भाइ चाहिँ त्यस्तै बसेर हेरिरहेछ। दुईटा कस्तो देखिन लाग्छन् यी हेर्नु। यो चाहिँ खाना खाइरहेछ, एउटा चाहिँ चिजबलको खुक्ला खिलाइरहेछ। यो यति राम्रो स्कुटी, यी हेर्नु। ओहो, मलाई चलाउन देऊ न। यी हेर्नु यिनीहरूको खेला अहिले। यी हेर्नु रियान, यी उता हेर्दैन, साथीहरूलाई हेर्दैन। साथीहरू म खाना खाइरहेको छु भन्दै भन्दैन। हुन्छ साथीहरू, आजको मेरो छोटो ब्लग यहीँसम्म। तपाईहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको ब्लग यहीँसम्म हुन्छ, मिल्छौँ अर्को ब्लग भिडियोमा तपाईहरूसँग। तबसम्मलाई बाई बाई।